यो छोरो यसरी समाएर त दाहिने हातले गर्नु।
ओम ब्राह्मणस्य दाहिने समौ देवरा सुखानितं नाना सुगन्धि पुष्पाणि सकल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहणं जगदीश्वर मन्त्र पुष्पाञ्जलि समर्पयामि। रम्मा सदस्य सत्यनारायण नमः।
चढाइयो।
अब माला पनि लगाइसकेका छौँ हामीले। सिन्दुरहरू पनि सौभाग्य द्रव्याणि समर्पयामि। सौभाग्य सिंह त्यहाँ हेर्नु है।
के गर्ने अहिले?
फुल त लाग्दैन।
परमा प्रकृति
अलिकति कालो देखियो यार, के हो?
यसलाई फेरि पढ्नुपर्छ है।
यस्यां समस्तसुरता समुदारे तुम
भिडियो बनाएर
पान्तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे।
रखवारे होत न आज्ञा बिन पैसारे।
फुल समाएर भगवानलाई ध्यान गरौँ, नमस्कार गरौँ।
तुम्हारे जगन्नाथम रक्षक काहू को डर।
सत्यनारायणं देवं वन्दे कामदं देवं लीलया विततं तस्मै नमो नमः।
आपन देश आपै तीनों लोका बेकामे भूत
पुणैमा
कालीले किन लुकाउनु त हो?
कहाँ हुँदा फुटबल खेल्नु।
रमेशलाई पठाइयो।
फेरि फुल समाएर ध्यान गर्नुहोला। तस्मा प्रस्तुतं केन पृथिवा चरितं मुने तत्सर्वसप्तमे स्वामी श्रद्धास्मकं प्रजायते। सुतो उवाच शृणुतं मुनयः सर्वे व्रतं केन कृतं भवे एकदा सिद्धिजवरे थापि भविस्तरं बन्धुकी स्वजने सार्धा व्रतं कर्तुं समन्तते। तस्मिन् तरे कालीय काटे कर्ता समागत बहिः काट संस्थावे विप्रस्य गृहमायो तृष्णा पीडितात्मता दृष्टा कृतकृतं व्रतं पणिपति जं प्राह किमिदं कुरुते त्वया कृतज्ञ फलवान् उदि। पूजा गर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, हरेक कुराको तकलिफ सहनुपर्छ।
नमः। ओम
धर्म गर्दा सजिलो छैन, तर त्यो गर्न मान्छे डराउँछ, लाग्दैन।
ब्रह्मणे नमः। ओम गणानां ओम
अनि त्यसले गर्दा उसको आयु घटिरहेको हुन्छ। आयु कसरी घट्छ? आहार विहारले बिग्रेको छ।
नमः। ओम गणानां
अनि बासी सडे गरेको गन्नाउने वस्तुहरू मनपर्छन्। किन त विविध किसिमका फुडहरू भए अनि यी मैदाबाट बनेका वस्तुहरू भए, यस्ता वस्तुले शरीरलाई क्षीण गराइरहेका छन्।
विनायकाय स्वाहा नमः। ओम दुर्गाय स्वाहा
त्यसकारण आहार विहार राम्रो छैन।
वायवे नमः। ओम
आमाले राम्रो आहार विहार नगरेको कारणले बच्चा अल्पायुमै मर्ने, रोगी भएर जन्मने हुन्छ।
आकाशाय स्वाहा। इदं स्वाहा।
त्यसकारण सानै बच्चादेखि कलिलो उमेरमा यो स्वास्थ्यको लागि आहार विहार राम्रो नभएको हुँदा ऊ दीर्घ रोगी भएर बसिरहेको छ।
ओम अश्विनी कुमाराभ्यां स्वाहा। इदम् अश्विनी कुमाराभ्यां नमः।
त्यसकारण आयु शरीर
सूर्याय स्वाहा। इदं सूर्याय नमः।
घटिरहेको छ। त्यसले गर्दा आहार विहार राम्रो नहुँदा दिमाग पनि राम्रो बनेन।
ओम
अनि के भयो त? सामान्य कुराको पनि उसलाई तनाव लियो, मनमा अशान्ति लियो। त्यो अशान्ति र तनावले गर्दा उसको जीवन बर्बाद भयो।
ओम
त्यसकारण यस्ता पाखण्डी व्रतका मनुष्य हुन्छन्, उनको कसरी कल्याण हुन्छ? किन रत्नै छ, रत्नै छ। अर्कालाई ज्ञान दिएर होस् अथवा धन दिएर होस् अथवा वचन दिएर पनि अरूलाई खुसी बनाउनु नै ठुलो पुण्य हो, तपस्या हो।
स्वाहा। इदं सोमाय नमः। ओम अग्निर्मूर्ताधिपः इदम् अपग्रहपति।
त्यसकारण तपस्या पनि धन भएका यो सुतजी, हजुरले हामीलाई यो कुरा बताइदिनु।
ओम भौमाय स्वाहा। इदं भौमाय नमः।
कसैसँग छल कपट नगर्ने, साँचो बोल्ने, सत्कर्मको बाटोमा लाग्ने, भगवानको भजन कीर्तन गर्ने यस्ता पुरुष साँच्चीकै भगवतका अंश हुन्।
ओम ऊर्जस्वाग्नि प्रतिजाग्नि त्वां मह्यं च अश्विनी प्रजापति।
तिनको सदाव्रत नमन गर्ने योग्य हुन्छन्।
ओम बुधाय स्वाहा। इदं बुधाय नमः।
त्यसर्थ हे सुतजी, हामीलाई यो कलियुगमा अल्पायु मनुष्य छन्, दुखी दरिद्री छन्, पाखण्डी छन्, तिनको कसरी कल्याण हुन्छ, कल्याणको उपाय बताउनु।
ओम बृहस्पति आदि बृहस्पतये त्वा। ओम बृहस्पतये स्वाहा। इदं बृहस्पतये नमः।
सुतजी भन्नुहुन्छ, हे मुनिहरू, धन्य सित मुनिश्रेष्ठ तमेव वैष्णवाग्रणी, तिमी वैष्णवहरूमा अग्रणी छौ, किन भन्दा तपाईँहरू धन्य छौ।
ओम बृहस्पति आदि ओम
अर्काको उपकारका लागि जुन कुरा सोध्यौ त्यो अत्यन्त महान हो।
शुक्राय स्वाहा। इदं शुक्राय नमः। सन्नो देवदशाभवन्तु सद्योरभिश्रवन्तु ओम शनैश्चराय स्वाहा।
सकिन्छ भने अर्काको उपकार गर्नु, सकिन्छ भने सकिन्न भने पनि अपकार चाहिँ नगर्नु। बिना कारण अर्कालाई दुःख दिनु ठुलो अपराध हुन्छ।
इदं शनैश्चराय नमः।
त्यसकारण अरूलाई आफ्नो तर्फबाट दुःख दिनु काम गर्नु हुँदैन।
ओम
सकिन्छ भने उपकार गर्नुपर्छ, सेवा गर्नुपर्छ।
ओम
अनि यदि सेवा गर्न सकिएन भने पनि दुःख चाहिँ दिनुहुन्न। यो मानवताको धर्म हो। विषयमा एउटा कुरा छ। एक दिन योगीराज नारद पृथ्वी तलमा आउनुभयो। यहाँ मनुष्यहरूलाई दुखी, दरिद्री, पाखण्डी अनि अनेक किसिमका योनिमा जन्मेर दुःख पाइरहेको देखेर नारदलाई दया लाग्यो। यिनको कसरी कल्याण हुन्छ भनेर फेरि विष्णुलोकमा जानुभयो। त्यहाँ कस्तो थियो त? भगवान शङ्ख चक्र गदा पद्म हातमा लिएका, वनमालाले विभूषण भएका, आकाश निलो वर्ण भएका, पार्वतीले सेवा गरिएका, सम्पूर्ण ब्रह्मादि देवताहरूले ध्यान भजन कीर्तन मनन गरिएका यस्ता भगवानलाई देखेपछि नारद गदगद मनले भन्छन्, नमस्ते वाङ मनोपीते रूपयानन्त शक्तय आदि मध्यान्तहीनाय निर्गुणाय गुणात्मने। हे भगवान, हजुरको न आदि छ, न मध्य छ, न अन्त्य छ, मनले जानिसकिन्न, वचनले भनिसकिन्न, यस्ता अगणित शक्ति भएका हजुरलाई कोटि कोटि नमन गर्दछु भनेर नारदले विभिन्न तरिकाले स्तुति गरे। भगवान खुसी हुँदै भन्नुभयो, हे बाबु नारद, तिम्रो मनमा के छ, तिमी के कामले आयौ भन भन्दा भगवान नारद भन्छन्, हे भगवान, मर्ते लोक जना सर्वे नाना क्लेश समन्वित, मर्त्यलोकमा त मनुष्यहरू नाना योनिमा जन्मेर अनेक किसिमको दुःख भोगिरहेका छन्, तिनको कसरी कल्याण हुन्छ? भगवान भन्नुहुन्छ, हे बाबु नारद, अर्काका उपकारलाई जुन तिमीले राम्रो कुरा सोध्यौ तिमीलाई धन्य छ। हे योगीराज नारद, तिमी यो साँच्चीकै भक्तहरूका मध्येमा अग्रणी भक्त हौ।
तिम्रो स्नेहले, तिम्रो मायाले गर्दा आजसम्म कसैसँग नभनेको अत्यन्त गोप्य कुरा म तिमीलाई बताउँछु, सुन। उद्धार हुने एउटा उपात्रै उपाय के छ भन्दा सत्यनारायण भगवानको पूजा छ। सत्ययुगमा ठुल्ठुला राजसूय यज्ञ, वाजपेयी यज्ञ, तपस्याहरू अनि दिव्य 12 वर्ष तपस्या, अनेक किसिमका तपस्याहरू गर्नुपर्थ्यो। तीर्थमा ठुल्ठुला यज्ञहरू, राजसूय यज्ञ, वाजपेयी यज्ञ, अश्वमेध यज्ञहरू गर्नुपर्दथ्यो। द्वापर युगमा मठ मन्दिरहरू निर्माण गरेर ठुल्ठुला अनि दान पुण्यहरू गरिन्थ्यो भने कलियुगमा केवल भगवानको स्मरणले मात्रै मुक्त हुन्छ। त्यही मध्ये पनि सत्यनारायणको पूजा त अत्यन्त महत्त्वपूर्ण कथा छ।
ओम समाय स्वाहा नमः। ओम
यो 7 अध्याय सत्यनारायणको पूजा जसले विधिपूर्वक पूजा लगाएर सुन्दछ उसका सबै जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन् र विष्णुलोकमा प्राप्त गर्दछ।
नमः। ओम ओम सोमाय स्वाहा सोमाय नमः।
जब भगवानले भन्नुभयो, नारद भन्नुहुन्छ, हे भगवान, त्यो पूजा कसरी गर्ने, कहिले गर्ने, त्यसको विधि के हो, विधान के हो? भगवान भन्नुहुन्छ, भगवानको पूजा त जहिले पनि गर्न हुन्छ नि, केवल भगवानलाई के चाहिन्छ त? श्रद्धा र भक्ति चाहिन्छ। श्रद्धा र भक्ति छैन भने दिनकै पूजा गरे पनि पुण्य प्राप्त हुनेवाला छैन। परन्तु श्रद्धा र भक्ति छ भने पनि आफ्नो श्रद्धा हुँदाको दिन भगवानको पूजा गर्नुपर्छ। विशेष राम्रो शुभ दिन पारेर सज्जन ब्राह्मण बोलाउनु, दाजुभाइ बन्धुवर्ग सहित भएर भगवान सत्यनारायणको पूजा गर्नु। भगवानलाई पाकेका केरा, गहुँको पिठो, गाईको दुध अनि गुड, सक्खर आदि वस्तु चढाउनु। कसरी कति चढाउनु?
सोमाय नमः।
सक्नेले धेरै चढाउनु, नसक्नेले थोरै चढाउनु, जति सकिन्छ सभाका हिसाबले चढाउनु। सभा पाउ, सभा मन, सभा सेर आफू जो जति शक्ति छ, भएर पनि कन्जुसाइ नगर्नु, नभएर पनि अहमता देखाउनु। किन भन्दा ऋण लाएर भगवानको पूजा गर्नु पनि राम्रो भएन, अनि भएर पनि कन्जुसाइ गर्नु हुँदैन। आफ्नो शक्ति अनुसारले भगवानको पूजा गर्नु। त शुभ कर्ममा लगाउनु नै ठुलो पुण्य कमाउनु हो। त्यही नै माना दान, मुठी दान पनि भनिन्छ। सबै जानलाई भोजन बनाउँदै गर्दा एक एक मुठी बचाइयो भने त्यो मुठी दान हुन्छ।
ओम अनन्ताय स्वाहा स्वाहा ओम
त्यो बचाएको दान गर्नु, अतिथिको सेवा गर्नु ठुलो पुण्य प्राप्त हुन्छ। त्यस्तै कमाएको धनको शुद्धिको लागि पनि आफ्नो कमाएको 10% शुभ कर्ममा लगाइयो भने त्यो दानले अवश्यमेव जीवनलाई सार्थक बनाउँदछ।
यता नलेख्छु है।
भगवानले यस्ता किसिमले बताइदिएको कथा नारद मुनिले
कति राम्रो भइसक्यो।
अस्ति।
सुन्नुभयो। अब पृथ्वी तलमा कल मागेर खान केही थिएन,
लुना।
ब्रह्मणे नमः।
परन्तु भगवानका प्यारा भक्त थिए। यति भिक्षा मागेर ल्याए पनि खाना बनाइसकेपछि कृष्णार्पणमस्तु, भगवानलाई अर्पण नगरिकन खाँदैन्थे।
ओम
त्यो भएर भान्सामा पाकेको सबै वस्तु भने भगवानलाई चढाएर खायो भने त्यो के भयो त? प्रसादी भयो। अनि पकाउँदै खाँदै गऱ्यो भने के भयो त? त्यो प्रेतान्न भयो। त्यो अन्नले स्वास्थ्यलाई गडबड गर्छ। भगवानको प्रसादी मिठो मानेर खायो भने त्यो अमृत हुन्छ, त्यसले स्वास्थ्यवर्धक हुन्छ। त्यही भएर राम्रो वस्तु चढाउनु, शुद्ध वस्तु खुवाउनु भन्नुको कारण यही हो। अनि ती सदानन्द ब्राह्मणको दुःख देखेर भगवान दयालु, दुःखीप्रति दयालु हुनुहुन्छ। भगवान एउटा वृद्ध ब्राह्मणको रूप लिएर अगाडि आउनु भएर भन्नुहुन्छ, तिमी सधैँ डुल्छौ किन? सदानन्द भन्छन्, ब्राह्मणोति दरिद्र हुँ भिक्षार्थ वै ब्रह्मामहं।
देवाः
हे भगवान, म त दरिद्री ब्राह्मण हुँ, हामीलाई त दुःखी भन्न त लाज लाग्छ। मलाई मेरो घरमा केही छैन, भिक्षा मागेर खान्छु, त्यही भिक्षा माग्न हिँडेको छु। अनि वृद्ध ब्राह्मण रूपी भगवान भन्नुहुन्छ, ओहो तिम्रो दुःख देखेर दया लाग्यो, तिमीले अब भगवान सत्यनारायणको पूजा गर, तिम्रो दुःख हट्छ भनेर व्रतको विधि पनि बताइदिए। अनि उनी आफ्नो बाटो लागे। अनि सदानन्दलाई चिन्ता लाग्यो नि, झन् ठुलो चिन्ता पर्यो। एक त खाने घाँस थिएन, अब भगवान्को पूजा केले गर्ने, झन् ठुलो चिन्ता पर्यो। उनी घरमा आए, दुईजना बसे बुढाबुढी, अनि बहुत रातभरि गन्थन मन्थन गरे, भगवान्को पूजा कसरी गर्ने, भोलि केही छैन, कसले पैसा देला, कसले अनाज देला, होइन हुन्छ नि अनेक किसिमको।
स्वाहा। इदं पञ्चबलिभ्यो नमः। ओम
ब्राह्मण बोलाए पनि पैसा दिनु पर्यो, होइन, काम गर्ने मान्छे बोलाए पनि पैसा दिनु पर्यो, अनाज घरमा छै केही नै, व्यवस्था गर्नुहुन्छ, कोही रहँदैन।
नमः। ओम
त्यसकारण मेरा पनि सन्तान छैनन्, म अब सत्यनारायणको पूजा गरेर सन्तान भयो भने भगवान्को पूजा गरौँला भन्यो। घरमा गयो, उसकी श्रीमती लीलावती नाम गरेकी थिइन्। दुवै श्रीमान श्रीमती बसे, सङ्कल्प गरे, भगवान्को पूजा गरौँला भनी एउटा भाकल गरे। भगवान खुसी हुनुभयो। उसको श्रीमती गर्भवती भइन्, 10 महिना पुग्यो, छोरी जन्मिन्। छोरी कस्ती भन्दा अत्यन्त राम्री रूपवती, 36 गुणले उत्पन्न भएकी जन्मिन्। अनि न्वारन कर्म भयो। अनि ज्योतिष पण्डितहरूले उसको नाम कलावती राखिदिए। अनि श्रीमती लीलावतीले भन्छन्, जब लीलावतीले भन्, साधु बनिया सम्पत्तिवाला थियो, उसलाई लोभ लाग्यो। उसले भन्छ, अहिले कहाँ पूजा गर्ने त, अब पैसा घरिघरि खर्च गर्नुहुन्न क्या, एकैचोटि छोरीको बिहामा गरौँला पूजा। अब भइगयो, व्यापार गर्न थाल्यो।
अनि छोरी बढ्दै गइन्। विवाहयोग्य भएपछि काञ्चन नगरमा गएर उसको दुला छोरीलाई सुहाउँदो वर खोजेर ल्याएर वेदका विधिले विवाह गरिदियो। परन्तु भगवानको पूजा गरे। भगवान रिसाउनु भयो। हामीलाई पनि खानिदिउँला भनेपछि होइन, त्यस्तै हो। अलिक छिटै हुन्छ भन्दै भन्दै गएर ढिलो ढिलो गरेर कसलाई रिस उठ्दैन र? जसलाई पनि रिस उठ्छ। त्यस्तै भयो आज। आज त्यो बनियालाई पनि भगवान रिसाउनु भयो होइन। मलाई छिट्टै पूजा गर्नुलाई भनेको थियो, सन्तान भएपछि सन्तान भयो पूजा गरेन, भगवान रिसाउनु भयो, बिर्सियो। अनि साधु बनिया ज्वाइँ ससुरा भएर रमणीय रत्नसारपुर नगरमा गएर चन्द्रकेतु राजाको नगरमा सहरमा व्यापार गर्न थाले। आमा छोरी घरमा बसे। भगवान ग्रह बिग्रियो भनेर केही बिग्रियो, उसले झुटो प्रतिज्ञा गर्यो नि हिजो होइन। झुटो बोल्नु हो पाप, पापले हुन्छ दुर्गति। त्यस्तै हो, झुटो बोल्नु चाहिँ पाप हो, पापले के हुन्छ त? दुर्गति हुन्छ। सत्कर्म गर्नु, इमान्दारी रहनु, साँचो बोल्नु, भगवानको भजन गर्नु, पढ्न लेख्नमा अनि निपुण रहनु, कसैले पनि छेक्न सक्दैन। यो सत्कर्मको फल भयो। अनि के गरे त? भगवान मेरा श्रीमानले गरेको अपराध क्षमा गरिदिनु होला भने। श्रीमान घर बाहिर गएको बेला श्रीमतीले राम्रो कर्म गरिन् भने त्यसको पुण्य श्रीमानलाई पनि प्राप्त हुन्छ। श्रीमतीले नराम्रो गरिन् भने पनि त्यसको पुण्य प्राप्त हुन्छ। त्यही भएर श्रीमानले राम्रो गर्यो भने श्रीमतीलाई हिस्सा लाग्छ, श्रीमानले नराम्रो गर्यो भने पनि श्रीमतीलाई हिस्सा लाग्छ। त्यही भएर एक रक्षा दुई पाङ्ग्रा श्रीमान एक प्राण प्रिया साक्षी भन्छ नि शास्त्रले। श्रीमान श्रीमती भएका एउटा प्राण जस्तै दुईटा प्राण भए पनि एउटा शरीर।